बालन विरुद्ध अब दशैं पछाडि ठुलो विद्रोह हुँदैछ। एमाले लगायतका दलहरूले आन्दोलनको घोषणा गर्दैछौँ, हामी आन्दोलनको तयारीमा छौँ।
सरकार ढलाउनुहुन्छ?
हामीले आन्दोलनको एउटा ठुलो आँधीबेरी सिर्जना गर्छौँ। सर्वत्र असफल कार्यकाल हो र यो चाहिँ नि सरकार त असफल भयो नै, किनभने सुकुम्बासीका आँसुले त्यसलाई पोलिनेवाला छ, गरिबहरूको पीडाले यसलाई पोलिनेवाला छ।
आज यहाँनिर विशेष पार्टी प्रवेश कार्यक्रम थियो, पुरानै फर्किनु भयो अथवा नयाँ प्रवेश के हो?
आज दुई खालका साथीहरूको प्रवेश देखियो। एउटा लामो समयदेखि पार्टीमा आबद्ध रहेर बिचमा पार्टीको विभाजनमा चाहिँ एउटा वामदेव कमरेडलाई अथवा माधव कमरेडलाई अथवा झलनाथ कमरेडलाई साथ दिनुभएका साथीहरूको समूह प्रवेश गर्यो भने एउटा चाहिँ नयाँ साथीहरू राज्य सत्ताले दुःख दिएका कारणले वास्तवमा नेकपा एमाले नै हाम्रो संरक्षण गर्ने सही पार्टी रहेछ भन्ने बुझेका कारणले पनि फर्किनु भएको छ। दुई खालका साथीहरू प्रतिनिधिमूलक भेट पार्टी प्रवेश भएको छ आज।
भनेपछि कतिपयले एमाले सकियो भनिरहेको अवस्थामा छोडेर गएकाहरू पनि फर्किनेको सङ्ख्या बढ्दो छ होइन?
अब हामीले अहिले मिसन पार्टी जागरण अभियान चलाइरहेका छौँ। यसको मुख्य उद्देश्य भनेको पार्टीलाई रिफर्म गर्ने पनि हो। त्यो रिफर्मभित्र चाहिँ पार्टीको सदस्यता पुनर्गठन के अरे सदस्यता रिन्यू गर्ने कुरा छ। रिन्यू गर्ने कुराभित्र व्यवस्थित डिजिटल प्रणालीमा लग्ने कुरा छ, सङ्गठनलाई व्यवस्थित गर्ने कुरा छ, पार्टी प्रवेश गराउने कुरा पनि छ। र आउँदो स्थानीय चुनाव र सङ्घीय चुनावमा चाहिँ नि भाद्र 23 र 24 गतेको घटना पछाडि विभाजित र बिथोलिएको जनताको मनस्थितिमा हाम्रो पार्टी र हाम्रो नेताहरूको बारेमा जुन भ्रम फिजाइएको कारणले र त्यसलाई सशक्त ढङ्गले प्रतिवाद गर्न नसकेका कारणले गत संसदीय चुनावमा जुन खालको एउटा हारको परिणाम हामीले बिहोर्नु पर्यो त्यसलाई सच्याउने र आउँदो स्थानीय चुनाव र प्रदेश तहको चुनावमा चाहिँ पार्टीलाई पहिलो पार्टी बनाउने भनेर हामीले सचिवालयको बैठकबाट देशका 753वटै पालिकामा उत्प्रेरकहरू तोकेर पठाएका छौँ र यो पार्टी प्रवेश कार्यक्रम चाहिँ हामी व्यापक रूपमा गर्छौँ।
भनेपछि स्थानीय तहको चुनावमा एमाले पुरै कब्जा गर्छ।
नेकपा एमाले अहिले पनि जनताका सरोकारका सवालहरूमा, जनताका सामाजिक न्यायका सरोकार सवालहरूमा जहिले पनि अब्बल पङ्क्तिमै रहेर जनताको सेवा गरेको छ। चाहे त्यो वृद्ध भत्ता, चाहे त्यो असहाय भत्ता, चाहे त्यो अपाङ्ग भत्ता भन्नुहोस्, गाउँ गाउँमा सहकारी घरमा रोजगारीको अभियान हिजो मनमोहन अधिकारी प्रधानमन्त्री र भरतमोहन अधिकारी अर्थमन्त्री हुँदा नै आएका हुन्। विकास र समृद्धिका 72 सालदेखि 82 सालसम्मका डेटा हेर्नुभयो भने वर्तमान स्वर्णिम वाग्ले अर्थमन्त्री भए पछाडि उहाँले जारी गर्नुभएको श्वेतपत्रमा पनि सबैभन्दा धेरै आर्थिक उन्नति र विकासका गतिविधिहरू चाहिँ केपी ओलीको कार्यकाल जो 72देखि 82सम्म भयो त्यही दौरानमा भएका छन्। यद्यपि त्यहाँ भूकम्पको एउटा चाहिँ सामना हामीले गर्नु परेको थियो, भारतको नाकाबन्दीको सामना गर्नु परेको थियो। ती प्रतिकूलताका बावजुद पनि हाम्रो अर्थतन्त्र 7.1% दरले वृद्धि भएको थियो र विकास पूर्वाधारका ठुल्ठुला कामहरू भएका थिए। शिक्षा, स्वास्थ्य, पूर्वाधार अथवा पर्यटन यी तमाम क्षेत्रमा चाहिँ निकै आमूल परिवर्तन भएको थियो र त्यो कुरा चाहिँ भाद्र 23 र 24 गते साम्राज्यवादी मुलुकहरूले हाम्रो मुलुकलाई आक्रमण गर्ने एउटा जुन योजना बनाएर हाम्रा युवा पुस्ताहरूलाई चाहिँ नि ढाल बनाएर उनीहरू मार्फत देश जलाउने जुन काम गरेर एमाले र एमालेका नेताहरू चाहिँ बेठिक हुन् भन्ने एउटा जुन भाष्य सिर्जना गरेका छन्। धेरै चिजहरू त यो 3-3.5 महिनाको दौरानमा चिजेको छ बालेन सरकार र अघिल्लो सुशीला कार्कीको सरकार। यो जेनजी मुभमेन्ट भएको यो 9-10 महिनाको समीक्षा गर्ने हो भने नेपाली जनताले ठुलै गल्ती भएको कुराको महसुस गर्नुभएको छ र पार्टी छनौट गर्ने कुरा र भोट हाल्ने कुरामा चाहिँ हामीले बेठी गऱ्यौँ भन्ने ठाउँमा पुग्नुभएको छ। मलाई लाग्छ स्थानीय तहको चुनाव र प्रदेश तहको चुनावमा चाहिँ नेकपा एमाले पहिलो पार्टी बन्ने ढङ्गले हामी अगाडि बढेका छौँ र जनताले हाम्रो त्यो आह्वानलाई चाहिँ साथ दिनुहुन्छ भन्ने लाग्छ।
जस्तो अहिले सरकारले 100 दिन बनाइसकेको छ, पुर्याइसकेको छ, यो 100 दिनको कार्यकाललाई कसरी हेर्नु भएको छ?
अब सर्वत्र असफल कार्यकाल हो र सबभन्दा डरलाग्दो कुरा त के हो भने जटिल जियोलोजिकल पोलिटिक्सभित्र त्यो स्ट्राटेजीभित्र नेपाललाई फसाउने काम भयो। हिजो एमसिसी हुँदै एसपिपी हुँदै अनेक खालका साम्राज्यवादी मुलुकलाई सपोर्ट हुने खालका एउटा सैन्य गठबन्धन र सैन्य गतिविधिमा संलग्न हुने खालका सम्झौताहरू हुने खालका कुराहरू आइरहेको छन्। अब दलाई लामाको जन्म उत्सव चाहिँ नि कूटनीतिक नियोगका व्यक्तिहरूबाट मनाउने कुरा यो निकै गम्भीर कुराहरू भएको छ र त्यसलाई बालेनजीकै आदेशमा काठमाडौँको प्रशासन कार्यालयले स्वीकृति दिएको गम्भीर कुरा आएको छ। अब दलाई लामालाई काठमाडौँ के अरे भारतको चाहिँ नि कुनै भूभाग, हिमाचल प्रदेशको लद्दाख या कुनै भूभागभित्र जन्माउने त्यो कुरा सहज भएन भने नेपालको कुनै हिमाली भूभागभित्र जन्माउने एउटा षड्यन्त्र पनि भइरहेको छ र एकछिन नीतिको सन्दर्भमा चाहिँ नेपाल चुकेको छ। टिओबी ग्रुप लगायत, बरबरा फाउन्डेसन लगायत, अमेरिकन युथ काउन्सिल लगायतका योजनाहरूमा यो देश अगाडि बढिरहेको छ। र अहिले मलाई के लाग्छ भने नेपालमा जसरी प्यालेस्टाइनभित्र इजरायल जन्मियो, त्यसै गरी नेपाल र यो भारतको चिकन नेक भन्छ, त्योभन्दा माथिका 7वटा देशहरू बङ्गलादेश र झापासँग सीमा जोडिएका झन्डै 19-20 किलोमिटर एउटा सानो त्यहाँको चाहिँ नि एउटा चिकन नेक भन्छ भारत, त्योभन्दा माथिका 7वटा प्रदेशहरू र नेपालको राज्यलाई समेत समेटेर यहाँ अस्थिरता सिर्जना गर्ने, यहाँ पपुलिजमहरू, अराजकहरू र अवसरवादीहरूलाई खडा गर्ने र एउटा लेन्डुप दोर्जेको नयाँ अवतारको रूपमा, जसरी लेन्डुप दोर्जेले 32 सिटमध्ये 31 सिट जितेर आफ्नो देशलाई नै भारतलाई बुझाउने काम गर्यो, नेपाललाई चाहिँ सिक्किमीकरण अथवा भुटानीकरण गर्ने एउटा अभियानमा बालेन सरकार तीव्र गतिमा लागेको कुराको छनक देखिँदैछ। अब अहिले त हामीलाई यो सरकार सफल कि असफल भन्दा पनि हाम्रो देश रहने कि नरहने, हाम्रो राष्ट्रियता रहने कि नरहने भन्ने एउटा गम्भीर सङ्कटतर्फ हामी गइरहेका छौँ। र उनले सदनभित्र बोलेको कुरा हाम्रो देशले पनि भारतका धेरै भूभाग मिचेको रहेछ, म प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर जुन उनले भनेका छन्। र हिजो मात्रै राजेन्द्र राई नेकपा एमालेका सांसदले सभामुखज्यूलाई तपाईँ कान सुन्नुहुन्न कि क्या हो, तपाईँको खुट्टी हेर्दै अब 5 वर्ष तपाईँले सदन चलाउनु होला जस्तो लागेन भनेको शब्द चाहिँ आफूलाई अपमानित भएको फिल गर्दै डोल प्रसादजीले हटाउनु भयो रेकर्डबाट। तर बालेनजीले राष्ट्रघात गर्ने सन्दर्भमा जे बोलेको कुरा थियो त्यो उहाँले हटाउने हिम्मत गर्नु भएन। यसबाट के बुझिन्छ भने बालेनदेखि डोल प्रसादजीसँग सम्म चाहिँ कतैबाट रिमोट कन्ट्रोलले उहाँ चल्नु भएको छ र यो चाहिँ नि सरकार त असफल भएन नै, किनभने सुकुम्बासीका आँसुले त्यसलाई पोलिनेवाला छ, गरिबहरूको पीडाले यसलाई पोलिनेवाला छ। आज यत्रो असारको बेला छ, हिजो मल पाइएन भनेर जनता भन्थे, आज उनकै सांसदहरूले हामी भात खान्छौँ, तिमी पनि भात खाउला, भात धानबाट आउँछ, धानको लागि मल चाहिन्छ, त्यो मल चाहिँ कहाँबाट किन ल्याउन सकेनौँ भनेर भनिरहेको एउटा अवस्था सिर्जना भएको छ। र किसानहरू, मजदुरहरूको त एउटा चाहिँ सङ्गठित हुन पाउने अधिकारै यसले खोसेको छ, होइन? त्यसै गरी विद्यार्थीहरूको सङ्गठित हुन पाउने अधिकारै खोसेको छ। जहाँ जहाँबाट सङ्गठित विद्रोह हुन्छ, आज हेर्नुहोस् त तपाईँ पेसागत मजदुरहरू, पेसाकर्मीहरूलाई सङ्गठन भङ्ग गरिदिएको छ, विद्यार्थी सङ्गठन भङ्ग गरिदिएको छ र सिंहदरबारका वरिपरिका 8-10 किलोमिटरका चाहिँ सुकुम्बासी बसेर हटाएको छ। किनभने बालन विरुद्ध अब दसैँ पछाडि ठुलो विद्रोह हुँदैछ, एमाले लगायतका दलहरूले आन्दोलनको घोषणा गर्दैछौँ, हामी आन्दोलनको तयारीमा छौँ, दसैँ पछाडि ठुलो आन्दोलन हुँदैछ।
यो दसैँ पछाडि ठुलो आन्दोलन हुँदैछ।
त्यस पछाडि जसरी हिजो बालेनले चाहिँ आफ्नो श्रीमतीलाई ट्राफिकले चेक गरेको कारणले सिंहदरबार जलाउने भन्ने एउटा परिकल्पना गरेर आह्वान गरे, सिंहदरबार जलाएर, संसद जलाएर, सर्वोच्च अदालत जलाएर उनी सत्तामा पुगे। यो वरिपरिका असन्तुष्ट समूहहरू र सङ्गठित समूहहरूले चाहिँ भोलि बालेनको विरुद्ध त्यही खालको चाहिँ गतिविधि गर्छन् भनेर योजनाबद्ध रूपमा राज्यका संयन्त्रहरू दुरुपयोग गरेर उनीहरूले चाहिँ सुकुम्बासीका घर भत्काएका छन् र बर्खामा बिचल्ली पारेर घरबार विहीन बनाएका छन्, सेल्टरबाट निकालिदिएका छन् र बालेन र उनका मन्त्रीहरूलाई आलोचना गरे बापत हरेक मान्छे जेलभित्र जानुपर्छ र बालेन र अहिलेको सरकारले चाहिँ संरक्षण गरेका विविध ठाउँका मान्छेहरू चाहिँ अरूमाथि आक्रमण गर्ने, चरित्र हत्या गर्ने, जे गर्दा पनि छुट पाउने एउटा स्थिति बनेको छ। एउटा राज्य आतङ्कको सिर्जना भएको छ, अधिनायकवाद हाबी भएको छ, प्रतिशोधको राजनीति साधिएको छ। व्यापारी, व्यवसायी, उद्योगी हिजो मात्रै बालेनलाई भेटेर चाहिँ पहिला सुन्ने अनि थुन्ने गर्नुपर्ने, पहिला थुन्ने अनि सुन्ने काम गर्नुभएको छ तपाईँले, यो बेठिक भयो भनेर उनीहरूले भनिरहेका छन् र न पुँजीगत खर्च भएको छ, न विकास निर्माण भएको छ, न चाहिँ व्यवसायी उद्योगीहरू खुसी छन्। सबै व्यवसायी उद्योगीहरूले आफ्ना बच्चाहरूलाई छुटाएर, स्कुलबाट छुटाएर चाहिँ अब नेपालबाट पलायन हुने एउटा परिस्थिति बनेको छ। सेयर मार्केट डामाडोल छ र नेपालको अर्थतन्त्र डामाडोल भएर चाहिँ हिजो कसैलाई पनि अब स्वदेशमा रहनु पर्दैन, 100 दिन पछाडि त भटाभट हामी विदेशमा रहेका युवालाई नेपाल ल्याउँछु भन्ने जुन आश्वासन दिएका थिए र आज यातायात क्षेत्र हेर्नुहोस्, आज चाहिँ स्वास्थ्य बिमा हेर्नुहोस्, स्वास्थ्य बिमाको कन्सेप्टै विद्वान भनेका अर्थमन्त्रीले बुझेका छैनन्। धेरै स्वस्थ मान्छेहरूले थोरै थोरै योगदान दिएर रोगीहरूलाई उपचार गर्ने प्रणाली हो नि त बिमा भने त आखिर त्यही हो नि त। 3500को बिमा गरेर 1 लाखको दायित्व हामी बिहोर्न सक्दैनौँ भन्ने कति गैर जिम्मेवार कुरा गरेका छन्। सबै 3500 बिहोर्नीहरू बिरामी हुँदैन नि त। 3500 बिहोर्नीमध्ये 1% बिरामी होला, त्यो सबै निरोगीहरूले त्यसलाई चाहिँ नि बेहोर्ने हो नि त। आज स्वास्थ्य बिमाको अवस्था डामाडोल छ, सेयर मार्केट डामाडोल छ, यसरी हरेक क्षेत्र डामाडोल भएको छ र बालेन सरकार विरुद्धको ठुलो विस्फोटक स्थिति सिर्जना हुँदैछ र असोज कार्तिकभित्र बालेन सरकार जान्छ भन्ने चाहिँ लाग्दैन।
सरकार ढलाउनुहुन्छ?
हामीले आन्दोलनको एउटा ठुलो आँधीबेरी सिर्जना गर्छौँ र यो आफ्नो आन्तरिक कारणले, दुईटा कारणले संसारका सरकारहरू पार्टीहरू सकिन्छन्। एउटा बाह्य विपक्षीहरूले गर्ने र जनताहरूले गर्ने आन्दोलनको कारणले सकिनेवाला छ।